नमस्कार सम्पूर्ण मित्रमा म बुद्ध पुरुषको तर्फदेखि शुभ प्रभात भन्न चाहन्छु। हामी कैयौँ दिनदेखि सत्यको खोजीमा छौँ र सत्यको प्राप्त गर्ने कोसिसमा छौँ र सत्यको ज्ञान प्रचार पनि गरिरहेका छौँ। त्यसअनुसार आज केही सानो यहाँहरूको बिचमा ल्याएर आएको छु, जसलाई यहाँहरूले बुझ्नुहुनेछ या ज्ञान ग्रहण गर्नुहुनेछ, जो तपाईँको ज्ञान अनुसार हुनेछ भन्ने विश्वास लिएको छु। हाम्रो कैयौँ इसाई मित्रहरूले भन्ने गर्छन् बाइबल ज्ञान सत्य हो, सत्य हो, 66वटा मात्रै बुक छन् भन्छन्। मसँग अहिले पनि बाइबल छ जसमा 73वटा बुक भएको बाइबल मसित छ, जसलाई बाल्के बुधले हिन्दीमा अनुवाद गर्नुभएको छ। मसँग अहिले पनि छ त्यो बाइबल। आजभन्दा करिब करिब 2009मा मलाई एकजना इन्डियन मित्रले उपलब्ध गराइदिनु भएको थियो। त्यो बाइबल अहिले पनि मसित छ प्रमाणको रूपमा। कुनै इसाई च्यालेन्ज गर्छ 66 बुक मात्रै सत्य हो, 73 बुक गलत हो भन्छ नि, म खुला चुनौती दिन्छु, मसँग बाइबल छ, म प्रमाणसहित आउनेछु। कुनै एक बाउको इसाई जन्मेको छ भने खुला चुनौती बुद्ध पुरुष दिन्छ। होइन 73वटा बुक छैन भनेर कोही जन्मेको इसाई छ भने, एउटा बाउको सन्तान जन्मेको छ भने आओस्, खुला चुनौती बुद्ध पुरुष दिन्छ। किनकि मैले त्यो गनेको थिएन, हिजो चाहिँ बल्ल गर्ने अवसर पाएँ। मसँग 73वटा बुक भएको बाइबल छ, अहिले पनि मेरो हातमै छ। कसैलाई प्रमाण चाहियो? बुद्ध पुरुष खुला चुनौती प्रमाणित गरिदिन्छ। र एउटा बाउको सन्तान इसाई हो भने 73वटा बुक भएको बाइबल गलत हो भनेर प्रमाणित गरेर देखाऊ, जसको हिन्दी अनुवादक बाल्के बुध हुनुहुन्छ। तिमीहरूलाई के थाहा छ नेपालका यी झोले दलाल इसाई हो? अर्जुन विश्वास कता गइस् खै? चङ्गाइ गर्नेको नाममा बहाना त गरेको थिइस्, खै कता गयो? आएन। अनि अर्को के खरेल, चेतबहादुर खरेल, चङ्गाइका बहाना गर्नेहरू आउन खुला चुनौती, बिरामी हामी दिन्छौँ, तिमीहरू सही गरेर देखाउ, तिमीहरूको अनुहाई म बन्छु भनेर भिडियो निकाले पनि एक हप्ता भयो, खै त तिमीहरू आएको? भन न, हामी गर्छौँ भनेर देखाउन। हामी सत्य ज्ञान दिन्छौँ, हामी चुनौती दिन्छौँ, किनकि हामी अनादि छौँ। हामी भन्छौँ तिमीहरूलाई, हामी कहिले पनि मर्दैनौँ, हामी प्रमाणित गर्छौँ तिमीहरूलाई। तर तिमीहरूमा त्यो ज्ञान कोही पनि प्रमाणित छैन र कसैले अहिलेसम्म भन्न सकेको छैन जिससले मलाई स्वर्ग लगेर गयो, कसैले भन्न सक्दैन। हामी भन्छौँ स्वर्ग के हो भन्ने कुरा, तिमीहरूलाई स्वर्गको अस्तित्व के हो भन्ने कुरा पनि थाहा छैन, तिमीहरूलाई सनातनको मतलब थाहा छैन। सनातन भन्ने तिमीहरू जिसस जन्मे भनेर 25 डिसेम्बर क्रिसमस मनाउनु तिमीहरू जस्तो बेबको दुनियाँमा कोही छ? सनातनको कहिले पनि जन्म हुँदैन र मृत्यु हुँदैन, सुरु पनि छैन, त्यसको अन्त्य पनि छैन, त्यसलाई सनातन भनिन्छ भने 25 डिसेम्बर के गरेर मनाउँछौ तिमीहरू? ए इसाई झोले हो, तिमीहरूलाई त्यो 25 डिसेम्बर के थियो भन्ने कुरा पनि ज्ञान छैन तिमीहरूलाई। 25 डिसेम्बर जिसस क्राइस्टको जन्मदिन थिएन, जिससले रात्रि भोज मनाएको थियो, त्यतिखेर उसले ईश्वरको प्रार्थना गरेर धन्यवाद भनेको थियो, जसलाई सूर्य पूजन पनि भन्छ हाम्रो शास्त्रमा। त्यही कपी गरेको थियो जिससले। तर तिमीहरूले त्यसको दलाल भएर पनि, महादलालको पनि दलाल भएर ज्ञान ग्रहण गर्न नसकेर, सत्य ज्ञान जान्न नसकेर सनातन येशू भन्छ। तिमीहरूलाई लाज छैन? फेरि सनातन येशू भने 25 डिसेम्बर तिमीहरूको जिससको जन्मदिन कसरी मनाउँछौ तिमीहरू? सनातनको मतलब थाहा छ तिमीहरूलाई? यसै बोलेको छ तिमीहरू। तिमीहरू त बक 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 मात्रै गर्ने रहेछ, त्यो फ्याउराको आवाज हुन्छ नि, त्यसभन्दा अरू केही पनि गर्न सक्दैन तिमीहरू। मैले भन्न चाहन्न थिएँ तिमीहरू जस्तो गोबर भरिएको दिमागमा कहिले ताला खुल्ने हो खै थाहा छैन, तैपनि म कोसिस गरेको छु। यसभन्दा पहिले कहिलेले गरेको होलान्, तिमीहरूले ग्रहण गर्न सकेनौ, अब म गर्दैछु। यदि खोल्न सकेन भने तिमीहरूको कर्मफल तिमीहरूले भोग्नेछौ, मलाई कुनै चिन्ता छैन। मेरो जिम्मेदारी तिमीहरू सत्यताको ज्ञान ग्रहण गराउनु, सत्यताको अवगत गराउनु मेरो जिम्मेदारी हो, ज्ञान ग्रहण गर्ने तिमीहरूको जिम्मेदारी हो। 25 डिसेम्बर जिससको जन्मदिन हो भने तिमीहरूले जिससलाई सनातन भनेर शब्द सनातनको सत्यानाश नगर्न इसाई दलालहरूलाई बुद्ध पुरुषको खुला चुनौती दिन्छ। यदि जिसस क्राइस्ट तिमीहरू सनातन शब्द प्रयोग गर्छ भने 25 डिसेम्बर जन्मदिन हो भनेर मनाउनु पनि तिमीहरूको सबभन्दा ठुलो पाखण्ड नै हो। बुद्ध पुरुष फेरि भन्छ तिमीहरूलाई, तिमीहरू यो पाखण्डभन्दा बाहिर आऊ। यदि सनातन कुनै पनि कुरालाई सनातनमा प्रयोग गर्छ भने त्यो जन्म पनि हुँदैन, त्यसको मृत्यु पनि हुँदैन। तिमीहरूको खेसुको हामीलाई कुनै श्राद्ध गर्नु पनि छैन, श्राद्ध हामी मलेच्छको कहिले पनि श्राद्ध हुँदैन, किनकि उसको अन्त्येष्टि हुँदैन, उसलाई दफन गरिन्छ, त्यसको शरीर छ नि कुहिएको हुन्छ माटोमा, त्यसको अन्त्येष्टि हुँदैन कहिले पनि। ए सरी, श्रद्धा हुँदैन। तिमीहरूलाई यो ज्ञान छैन, श्रद्धा जसको गरिन्छ जसको अन्त्येष्टि हुन्छ, तिमीहरूको कुनै पनि अन्त्येष्टि हुँदैन। इसाई र अर्को मुस्लिमहरूको अन्त्येष्टि हुँदैन, तिनीहरूलाई दफन गरिन्छ, पुरिन्छ, पुरिन्नेवालाको कहिले पनि श्राद्ध हुँदैन। तिमीहरूलाई यो पनि ज्ञान छैन, श्राद्धको मतलबै थाहा छैन तिमीहरूको।
तिथिमिति जिससको त्यसको त कुनै सिस्टमै भएको पो तिथिमिति हुन्छ त भने झोलेले एउटा लेख्दै थियो जिससको तिथि भएको श्राद्ध गर्थे जस्तो गौतम बुद्धको भनेको। गौतम बुद्ध कसैले श्राद्ध गर्दैन, हामी जयन्ती मनाउँछौँ, गौतम बुद्धले भनेको कुरालाई हामी धारण गर्छौँ, त्यो हाम्रो, हामी त्यसलाई जयन्ती भन्छौँ। तिम्रो न जयन्तीको थाहा छ, न जन्मदिनको शब्दको थाहा छ, अर्थ थाहा छ, न तिमीहरूलाई सनातनको अर्थ थाहा छ। एउटा खेसुको भक्तले त एउटा लेख्दै थियो यसु सनातनी हो अरे, 25 डिसेम्बर उसको जन्मदिन हो अरे। यतिरी मुखबाट गलत निकाल्दैन, आक्रोशित हुँदैन भन्दा कोसिस गर्छु गर्छु, तिमीहरूको पारा देख्दाखेरि म कहिलेकाहीँ अहिंसा परम धर्म, धर्म हिंसा तथैव छ, धर्ममा हिंसा गर्नु महत्त्वपूर्ण कुरा छ, त्यसको पनि अनुयायी हुन जरुरी देखिरहेको छु मैले। तिमीहरूलाई लाज अलिकति भन्दा लाज भएको त्यो एकजना दलालको पछि किन भएको थियो र, त्यो पनि अलग कुरा हो। तैपनि सनातनको अर्थै थाहा छैन, मेरो नेपाली शब्दलाई सत्यानाश नगर हो झोले हो। तिमीहरूको हिब्रू प्रयोग गर, तिम्रो खेसुलाई मान्ने हो भने हिब्रू प्रयोग गर, त्यो शब्द प्रयोग गर, मेरो सनातन शब्दको सत्यानाश नगर। सनातन जिसस हो अरे, 25 डिसेम्बर उसको जन्मदिन हो अरे। ल हेर्नु त यो दुईटामा कत्रो डिफरेन्स। जब जन्म छ भने त्यो सनातन कसरी? धर्म सनातन हो जो जन्मैदेखि ल्याएर आएको छ र हिजो पनि थियो, आज पनि छ र भोलि पनि रहनेछ, त्यो सनातन हो। जिसस हिजो थिएन 25 डिसेम्बरभन्दा पहिले, आज 2019 वर्ष पहिले जिसस थिएन, त्यो सनातनी कसरी फेरि? तर जसलाई सनातनको अर्थ थाहा छैन, नेपाली शब्दको सत्यानाश गर्ने काम नगर। पहिले आफ्नो बहिनी कुन हो, आफ्नो आमा कुन हो, आफ्नो भाउजू कुन हो र आफ्नो पत्नी को हो भन्ने कुरा चिन, त्यसै शब्द प्रयोग गर। सबै नारीलाई एकै ठाउँमा राख्ने काम चाहिँ नगर इसाई हो। तिमीहरूको शब्द, तिमीहरूमा शब्द पुरा छैन भने सावधान हो जाऊ, त्यो छोड। तिमीहरूकोमा कुनै पनि शब्द पुरा छैन, तिमीहरूलाई सनातनीको मतलबै थाहा छैन भने जिससको 25 डिसेम्बर क्रिसमसमा आयो र के अरे चारैतिर उल्लास छ, जिसस जन्मेको दिन भनेर मनाउने तिमीहरूले जिससलाई सनातनी हो भनेर भन्न तिमीहरूलाई अहिले पनि लाज लाग्दैन? एकजना कोही झोले थियो, उसले त भन्दै थियो येशूको तिथिमिति लेखिएको छैन, त्यो भए त श्राद्ध गर्थ्यो होला भन्दा। येशूको श्राद्ध हुँदैन, किनकि त्यो त दफन भएको छ, माटोभित्र पुरिएको छ, जीवित पनि छैन त्यो। माथि कसैले ढुङ्गा अलिकति हटाइदियो, अलिकति खोतरे भन्दा जिसु उठ्यो भनेर भने तिमीहरूको दिग्ध भरम अर्थात् दिव सपना हो, त्यो गलत हो। कुनै तिमीहरूको अहिले जो पादरी छैन त्यसलाई पनि ल 4 घन्टामा माटोभित्र पुरिदिन्छु, तेरो चेतबहादुर खरेल, ओ अर्जुन विश्व भन्ने व्यक्ति, तेरो चेतबहादुर खरेललाई मैले 3 घन्टा, त्यो जिससको दलाल होइन, त्यसलाई 3 घन्टा माटोभित्र पुरिदिन्छु, यदि बच्यो भने म त्यसको पनि अनुयायी हुन्छु। खुला चुनौती स्वीकार गर्छौ तिमीहरूले? अहिलेसम्म मैले एक हप्ता भयो तिमीहरूलाई भनेको, एकजना अपाहिजलाई तिमीहरूले देख्ने गर्न सकाऊ या हिँड्न सक्ने बनाऊ, देख्न सक्ने बनाऊ, बोल्न सक्ने बनाऊ, त्यो बिमारी मैले ल्याएर आउँछु। खुला चुनौती दिएको अहिलेसम्म एउटा पनि उत्तर दिन आएको छैन मसँग। छ मात्र तिमीहरूको। र चेतबहादुर खरेल भन्ने नामको दलाल, येशूको दलाल हो र नेपालको अहिले अस्ति एउटा अर्जुन विश्वासले उसको नाम लिएको थियो। चेतबहादुर खरेललाई बुद्ध पुरुषको खुला चुनौती, जिसस क्राइस्ट 3 दिन बसेको थियो नि, परमेश्वरको पुत्र थियो र त्यो बसेको थियो, त तिमी चाहिँ त्यही येशूको दलाल हो, तिमी 3 घन्टा मात्रै माटोभित्र पुरेर बसेर देखाऊ, म तिम्रो पनि अनुयायी हुनुहुन्छ। खुला चुनौती बुद्ध पुरुषको प्रमाणित गर्न सक्छौ? काल्पनिक कथा अरूलाई सुनाऊ, बुद्ध पुरुषलाई होइन र सनातनीलाई होइन, किनकि बुद्ध पुरुषले जहिले पनि सत्यको ज्ञानको खोजी गर्छ र सत्य ज्ञानको प्रचार गर्छ। झोलेहरू शब्द लेख्दा ध्यान राख, सनातन शब्द येशूमा लागू नै हुँदैन, किनकि 25 डिसेम्बर उसको जन्मदिन मान्ने तिमीहरू हो, हामीले भनेकै छैन जिसस जन्मेको, किनकि त्यो बतासेको के जन्मदिन हुनु, जसको बाउ नै थाहा छैन त्यसको के जन्मदिन हुनु? बाउ त छ जाकरिया हो, अङ्कल हाडनाता करणीमा मारियमसित हाडनाता करणी छ, उसको अङ्कल पर्छ जाकरिया, उसको सन्तान हो। त्यही सन्तान उतिखेर मारिन्थ्यो ढुङ्गा हानेर, त्यही भएर त्यो बचाउनलाई त्यहाँ चाहिँ ईश्वरको पुत्र जाकरिया अलिक धनी मान्छे हो, त्यही भएर ईश्वरको पुत्र भनेर, परमेश्वरको पुत्र भनेर त्यहाँ मनुष्यलाई भ्रमित गरिएको छ, त्यहाँ अरू केही पनि गरेको छैन, तिमीहरू भ्रमित हो। र एउटाले सोध्दै थियो हनुमानले के भन्दै थियो, एउटाले ऊ लेखेको थियो, त्यो हाम्रो शास्त्रमा कोही पनि नभएको कुरा लेख्दैछ, लेखिरहेको थियो हनुमानको बारेमा, ए पहाडै उठायो भनेर, हनुमानले पहाडै उठायो भन्दै थियो एउटाले। मैले आज हेर्दै थिएँ तिनीहरूको स्ट्याटसमा, त्यो इसाई ग्रुपमा खुला चुनौती, कसैले दोकानमा गएर सामान लियो भने अहिले पनि हाम्रो समाजमा भन्ने गर्छन्, ए आज त दोकानै उठाएर ल्याएर आएछ त भन्ने गर्छन् त। अहिले पनि उसले दोकान त ल्याएको न सामान ल्याएको छ। त्यस्तै हनुमानले सञ्जीवनी बुटी खोज्दाखेरि पुरै सञ्जीवनी बुटीको त्यो पुरा दोकान उठाउनु पर्छ, देख्नेले के देख्यो भने पुरै दोकानै ल्याएर आउनुभयो जस्तो भने त उहाँले त पुरा हर्बलको दोकानै उठाएर आए जस्तो त, किनकि सञ्जीवनी ल्याउनु थियो, उहाँले सञ्जीवनीलाई चिन्न सक्नु भएन, त पुरै सञ्जीवनीको जति रुख देख्नुभयो उहाँले उठाएर ल्याएर आउनुभयो जस्तो।
जस्तो सबै सेम सेम लाग्यो उहाँलाई, एक जस्तै लाग्यो, त्यो सबै उठाएर ल्याएर आउनुभयो। अनि देख्नेले भन्यो तपाईँले आज पुरै पहाडै उठाएर ल्याएर आउनुभयो भन्नुभएको थियो त्यहाँनिर। जस्तो अहिले पनि तपाईँ सामान किन्न दोकानमा जाने, दुई चारवटा झोला बोकेर त्यो दोकानै उठाएर आएछ नि त भन्छ नि, व्यावहारिक रूपमै भनिन्छ नि, हो त्यही भनिएको त्यहाँनिर। पहाडै उठाएको मतलब त्यो थियो। हनुमानले पुरा सञ्जीवनी बुटी खोज्न जानुभयो, लक्ष्मण मूर्छितमा हुनुहुन्थ्यो, सञ्जीवनी खोज्न जानुभयो। त्यतिखेरै ल्याएर आउँदा देख्नेले के देखे भन्दा पुरा 50 60 80 100 बिरुवा बोकेर आएपछि, सञ्जीवनीको बुट बोकेर आएपछि त पुरै पहाडै उठाएर ल्याएर आउनुभएछ त भन्ने कुरा गरिएको छ त्यहाँनिर। पुरा पहाडको मतलब त्यहाँ साङ्केतिक छ, तिमीहरू त्यो ज्ञान बुझ्न सक्ने ज्ञान ग्रहण गर्ने क्षमता तिमीहरूमा छैन। त्यहाँ साङ्केतिक रूपमा सङ्केत गरिएको छ, तपाईँलाई पुरै पहाड उठाउनु भएछ नि भनिएको छ त्यहाँनिर। जसरी अहिले पनि दोकानमा गएर अलि धेरै ब्याग बोकेर आउनुहोस्, पुरा दोकानै उठाएर ल्याएर आएछ भन्छन्। अहिले पनि हाम्रो समाजमा यो ज्ञान व्यावहारिक ज्ञान हो, तिमीहरूले व्यावहारिक ज्ञान बुझ्न सक्दैनौ, किनकि हाम्रो बुझाउने यसभन्दा पहिले पनि तिमीहरूको गल्ती होइन, हाम्रो बुझाउने जो पण्डित थियो नि त्यो पङ्गा पण्डित हुनाले यो समस्या भएको छ हामीहरूको। हामी सुधार गर्दैछौँ र सत्यता यही हो। अहिले पनि व्यावहारिक रूपमा अहिले पनि तपाईँ दोकान जानुभयो र कोही सामान किन्नुभयो भने बाटोमा उभिएको दर्शकहरूले आ त पुरै दोकान उठाएर आउनुभएछ नि भन्यो भने त्यसको मतलब त्यही हो नि, दोकानमा भएको सबै सामानै उठाएर ल्याएर आऊ भन्ने हुन्छ कि दोकानै उठायो भन्ने हुन्छ? त्यो दोकानबाट सामान लियो भन्ने बुझ्नुपर्ने हुन्छ। तिमीहरूको बुझाइमा यही गलत छ। तर हिजो एउटा लेख्दै थियो हनुमानले पहाड उठाएको सत्य त हनुमानले पहाड होइन, आयुर्वेदको सम्पूर्ण सिस्टम उठाउनु भएको त्यहाँनिर। सञ्जीवनी चाहिएन, सञ्जीवनी चाहिएपछि कुन के थियो भन्ने कुरा प्रमाणित गर्नु परेन, ल्याउनु परेन। कुन चाहिँ सञ्जीवनी? आयुर्वेदाचार्य चाहिँ रावणको आयुर्वेद चाहिँ उहाँ बस्नुभएको छ, हनुमानलाई चाहिँ उहाँ पठाइएको छ। अब हनुमानले देख्दा सबै उस्तै उस्तै लाग्छ, सबै रुख उखाल्नु परेन, बिरुवा उखालेर ल्याउनु परेन दबाईको लागि। ल्याउँदाखेरि देख्नेले के देख्यो भन्दा धेरै रुख देखेछ, आज पुरा जङ्गलै उठाएछ, पहाडै उठाएछ भन्ने कुरा मात्रै गरेको छ त्यहाँनिर। साङ्केतिक भाषा तिमीहरू बुझ्ने क्षमता हुनु पर्यो नि। दिमागमा गोबर भरेपछि, दिमागमा स्मरण क्षमता भए पो त विश्लेषण गर्न सक्छौ। गोबर भरेपछि कहाँबाट हुन्छ त? खेसु नामको दलालले गोबर भरेको छ अनि सत्य कुरा कहाँबाट ग्रहण गर्न सक्छौ? हामीलाई खेसुको श्राद्ध गर्नु छैन, किनकि श्राद्ध त्यसको हुन्छ जसको अन्त्येष्टि हुन्छ, जसको नरमेध यज्ञ हुन्छ, त्यसको मात्रै अन्त्येष्टि हुन्छ। अन्तिम संस्कार जसको गरिन्छ त्यो मात्रै, त्यसको मात्रै अन्त्य श्रद्धा गर्न सकिन्छ, तिलाञ्जली दिइन्छ, श्रद्धाञ्जली दिइन्छ। तिमीहरू जस्तो पुरेका दफन गरेकालाई त हामी तिलाञ्जली दिँदैनौँ। जिससको अहिले पनि कसैले घोषणा गरेर यति हो भनेर भन्छ भने खुल्ला चुनौती 25 डिसेम्बर जिससको जन्मदिन हुँदै होइन। हो भने जिसस क्राइस्टलाई परमपिता परमात्मा भन्नु सबभन्दा ठुलो पाखण्डी हुन्, किनकि बाइबल प्रमाणित छ 25 डिसेम्बरको जिसस क्राइस्टले प्रार्थना गरेको छ, धन्यवाद भनेको छ, रात्रिभोज मनाएको छ। त्यस दिन उसको जन्मदिन रात्रिभोजको दिन जन्मदिन हुँदै होइन। ए चेतबहादुर खरेलको अर्जुन विश्व भन्ने दलाल खुला चुनौती बुद्व_पुरुषको। जिसस 3 दिन माटोभित्र बसेको थियो नि, तिमीहरू धेरै भन्दिन, 3 घन्टा माटोभित्र बसेर देखा दलाल हो। यदि 3 घन्टामा त्यो जीवित भएर उठेछ भने, किनकि त्यसले त चङ्गाई अनुसार सही गर्छ नि, जिससले उसलाई चङ्गाई गर्दैन नि त माटोभित्र बस्छ नि। बुद्व_पुरुषको चुनौती, बुद्व_पुरुष पनि चेतबहादुर खरेलको अनुयायी हुन्छ। सक्छौ? सक्दैनौ भने बकवास बन्द गर। यदि शास्त्रको नियम हाम्रो व्यवहारिक ज्ञानमा लागू हुँदैन, त्यो सबभन्दा बकमबुसे ज्ञान हो र काल्पनिक कथा जो बाइबलमा छ। श्राद्धको बारेमा उसले भन्दै थियो, एकजना लेखेको थियो, तिथिमिति त जसको हुन्छ जसको बाउ निश्चित गरिएको छ, आमा त सधैँ निश्चित हुन्छ, बाउको निश्चित आमाले जानेको हुन्छ। मारियमलाई गएर सोद्धा जिससको बाउ जाकरिया हो, जाकरिया घरमा काम गर्थ्यो मारियम। यिनीहरू अङ्कल भतिजी पर्छन्, इसाईमा अङ्कल भतिजी विवाह गर्न अनुमति छ, टाढाको अङ्कल अरू भतिजी बिहा गर्न अनुमति छ इसाईमा, नातामा पर्नेहरू त्यसमा बिहा गर्ने। त्यही भएर यिनीहरूको अनैतिक सम्बन्ध हाड नाता करणीबाट जिसस जन्मेको थियो। अहिले पनि कसैको बाउ पत्ता लागेन, भगवानको कृपा भन्ने अहिले पनि हाम्रो समाजमा चलन छ। अहिले पनि खै थाहै भएन कसको, भगवानको छोरो हो भन्ने हो नि त भन्छ नि, हो त्यस्तै भएको जिससलाई। अहिले भगवानको छोरो हो भन्दैमा तिमीहरूले त्यसलाई भने यस्ता त नेपालमा धेरै छन्। कैयौँ बस्तीमा गएर हेर्नुहोस् त, यस्ता भगवानका पुत्रहरू त हाम्रोमा धेरै जन्मिसक्यो अहिले। त्यही भएर आमाको नामबाट नागरिकता देऊ, आमाको नामबाट नागरिकता देऊ। र अहिले पनि म देशको नाम लिन चाहन्न, उसलाई पहिले चन्द्रद्वीप भनिन्थ्यो, त्यहाँ अहिले पनि बुवाको नामबाट नागरिकता दिइँदैन, आमाको नामबाट दिन्छ, किनकि बुवा कसैको पत्तै लाग्दैन त्यहाँ, जसलाई सबैले चिन्नुहुन्छ त्यो देश थेप्चोनाकोला हो, म त्यो देशको नाम लिन चाहन्न, त्यसलाई पहिले हाम्रो रामायण चन्द्रद्वीप भनेको छ, जहाँ भियतनाममा अमेरिकाले आक्रमण गर्दाखेरि त्यो उसलाई कलोनी बनाइदिएको थियो, जसको कारणले कैयौँ आर्मीहरू त्यहाँ भियतनाममा धेरै आर्मी मरे। त्यसपछि त्यो एरियालाई कलोनी बनायो, आर्मी मरे। अनि तिनी आर्मीसँग बस्ने नारीहरू धेरै गर्भवती भए। अब आर्मीहरू 55,000 मरिसकेपछि 55,000को 55 नारी हजारै नारी गर्भवती भए पनि अमेरिकालाई त त्यस्तो सम्बन्धै भएन, किनकि त्यो त इसाई राष्ट्र हो, उसलाई संस्कार के हो त्यो त ज्ञानै छैन इसाईहरूलाई। जसको कारणले त्यो कलोनी भएको देशका नारीहरूको कुनै पनि पिता परमात्मा हुन सकेन, किनकि 55,000 अमेरिकन आर्मी मरिसकेपछि त्यो नागरिकता बच्चा आमाको नामबाट बच्चालाई नागरिकता दिने चलन थियो, अहिले पनि छ। त्यो इसाईको संस्कारले दिएको समाज हो अहिले पनि। त्यही भएर मारियमको बाउको नामले भन्दा नि मारियमको नामले मा मारियम मा मारियम भन्ने गर्छौ नि तिमीहरू। त्यो मा मारियम हाड नाता गर्ने, हाड नातामा शारीरिक सम्पर्क गरेर जाकरियासँग शारीरिक सम्पर्क राखेर जन्मेको व्यक्तिको नाम जिसस क्राइस्ट हो, जसलाई तिमीहरूले येशू ख्रिस्ट भन्ने गर्छौ। यदि कसैले भन्यो भने गाउँमा त्यस्ता धेरै छन्, म पश्चिमतिर धेरै क्षेत्रमा घुमेको छु, कसैको नाम लिन चाहन्न, जसको बाउ पत्ता लागेको हुँदैन उसलाई यो त भगवानको छोरा हो भन्ने अहिले पनि गर्छन्। त्यो व्यवहारिक ज्ञानै हो। तिमीहरूको जिसस पनि त्यस्तै हो। त्यस्ता त हाम्रोमा धेरै जन्मिसकेका छन्। त्यही भएर अहिले आमाको नामबाट नागरिकता दिने परम्परा चलाउनुपर्छ भन्ने कारणै त्यही हो। र युरोपमा जति पनि छन्, अर्थात् इसाई देश जति पनि छन्, सबैले आमाको नामबाट नागरिकता दिन तयार छन्। तिमीहरूलाई त श्रीमतीको अर्थ थाहा छैन, पत्नीको अर्थ थाहा छैन, माको अर्थ थाहा छैन, मेडमको अर्थ थाहा छैन र त्यो तिमीहरू मेडम मेडम भन्छौ त। पहिले शब्दको अर्थ जान। जिसस सनातन हो भन्ने तिमीहरू अनि त्यही जिससको जन्म 25 डिसेम्बर हो भनेर मान्ने तिमीहरूभन्दा पाखण्डी दुनियाँमा अरू कोही छ? सनातनको अर्थ कहिले नजन्मिने, त्यो अनादि हो। सृष्टिमा सनातन तीन चिज सनातन छ, जसलाई शाश्वत छ। दुईवटा अनादि छ, एउटा शाश्वत छ, त्यो सबै सनातन हो। तिमीहरूलाई त यो ज्ञान छैन, मलाई थाहा छ इसाई हो। तिमीहरू यति सूक्ष्म ज्ञान भएको भए बाउ नै पत्ता नलागेको। त्यही कुरामा हेर्ने भने हनुमानले पहाड उठायो, त्यो चाहिँ काल्पनिक लाग्ने तिमीहरूलाई। उनीहरूले पुरा उनै सञ्जीवनी बुटीको उनै पुरो जति रुखहरू थिए सबै उठाएर ल्याएर आए भन्दा तिमीहरूलाई चाहिँ त्यो काल्पनिक लाग्ने। बाउ पत्ता लागेन भनेर कसैले भनिदियो यो परमेश्वरको पुत्र हो भन्दैमा तिमीहरूलाई त्यो चाहिँ विश्वास लाग्ने। त्यसभन्दा ठुलो पाखण्ड संसारमा कोही छ? तिमीहरू जस्तो पाखण्डी संसारमा कोही पनि छैन। हनुमानले पहाड उठायो, त्यो काल्पनिक लाग्यो। जिसस बिना बाउ जन्म्यो भन्दा अमिन रे। तिमीहरूभन्दा ठुलो पाखण्डी संसारमा कोही छैन। तिमीहरू कुरा गर्छौ। हनुमानले पहाड उठाउनु भएको मतलब यो थियो, हनुमानले पहाडमा भएका जति उठाउनु भयो देख्नेले चाहिँ पहाड उठाए जस्तो लागेर उसले यो भनेको थियो। हनुमानले पनि पहाड जस्तै उठाएर ल्याएर आउनुभयो। अहिले पनि त्यो जसरी दोकानको उदाहरण दिएको थिएँ ठ्याक्कै त्यही नै हो। र अर्को जसको बाउ पत्ता लगाउँदैन, जो बतासे हो, जस्तो अन्डा हुन्छ नि अहिले ब्रोइलर कुखुराको अन्डा, त्यो बिना भाले जन्मिन्छ नि, बिना भाले जो अन्डा निक्लिन्छ त्यो रजस्वला हो कुखुराको हो। जिसस त्यस्तै रजस्वला उसमा जाकरियाको करसबाट जन्मेको, तर जाकरिया र मारियम हाडनाता कारणले गर्दाखेरि जाकरिया धनी मान्छे थियो, अलि धेरै पैसा भएको। यदि त्यस्तो भयो भने उसलाई जाकरियालाई मारिन्थ्यो। अनि जाकरियाले यो कुरा लुकाउनलाई यो सिस्टममा उसले चाहिँ परमेश्वरको पुत्र परमेश्वरको पुत्र भनेर सबैलाई धनीमानी भएपछि त चल्छ कि यो नियम पहिले पनि चलेको थियो। हाम्रो समाजमा धनीमानीले यो उच निचको प्रथा चलाएकै हुन्, त्यो चल्छ। त्यो अहिले पनि हाम्रो समाजमा जारी छ। हामी त्यसलाई उखड्ने कोसिसमा छौँ अहिले पनि हो। कुनै पनि इसाई गलत प्रथाको विरोध गर्न सक्छ भने त्यो इसाई हुनै सक्दैन। जो गलतमा अन्धभक्ति छ त्यो मात्रै इसाई हुन सक्छ। सत्यको खोजी गर्छ त्यो कहिले पनि इसाई हुनै सक्दैन। त्यही भएर पश्चिममा अहिले सबै पूर्वीय दर्शनको अनुयायी हुँदैछन् अहिले। त्यही भएर नेपालका 2 रुपियाँका 2 टाकाका झोलेहरू के भन्छन्, पश्चिममा सनातनीहरूको बिक्री बढ्न थाल्यो, प्रार्थना गरौँ भन्दै थियो अस्ति एकजना मारियम जस्तै बेस्या नारीले, गर प्रार्थना गर, हामी त सनातनी हो, सनातन रहनेछौँ, तिम्रो त जन्मको र सुरुको इतिहास छ, हाम्रो त त्यस करोडौँ वर्ष पहिलेको इतिहास छ हामीसँग, तर हामी सधैँ रहनेछौँ, हामी सनातनी हो। जिसस सनातन हो भने 25 डिसेम्बर जिसस जन्मदिनहरू मनाउनु सबभन्दा ठुलो पाखण्ड नै हो। सनातनको अर्थ हुन्छ जन्म मरणभन्दा माथिको जो छ त्यो सनातन हो। तिमीहरूलाई यही ज्ञान छैन, पहिले ज्ञान सिक त्यसपछि बोल। ज्ञान छैन भने सिक्न बुद्ध पुरुषसँग, बुद्ध पुरुषले तिमीलाई सुरुदेखि क अ अज्ञानीदेखि लिएर ज्ञानी बनाएर तिमीलाई छोडिदिनेछ। होइन भने काल्पनिक कथा, अर्काको उदाहरण दिएर आफू पवित्र हुने कोसिस नगर। त्यसको उत्तर बुद्ध पुरुषसँग सबै कुरा वैज्ञानिक रूपमा प्रमाणित गरिदिन सक्छ बुद्ध पुरुष। र अहिले पनि बुद्ध पुरुष खुला चुनौती दिन्छ। यो चेतबहादुर खरेलका आसेपासे अर्जुन विश्व भन्ने झोले तिमीलाई खुला चुनौती बुद्ध पुरुष अहिले पनि दिन्छ। जिसस क्राइस्ट त 3 दिन माटोभित्र बसेको थियो रे काल्पनिक कथामा। तिम्रो यो चेतबहादुर खरेल जसले बाप्तिस्मा दिएर कसैलाई चङ्गाई गर्छ नि, 3 घन्टा मात्रै, धेरै भन्दैन बुद्ध पुरुष, 3 घन्टा मात्रै माटोभित्र म पुर्छु। यदि जीवित भयो भने बुद्ध पुरुष त्यसको अनुयायी हुन्छ। खुल्ला चुनौती छ क्षमता कुनै इसाईमा? जिसस 3 दिन बसेको थियो, त्यो परमेश्वरको पुत्र थियो र तिमीहरू त त्यसको दलाल हो नि त। दलाल 3 घन्टा मात्रै बसेर देखाऊ, बुद्ध पुरुषको खुला चुनौती। यदि बस्यो भने बुद्ध पुरुष सब शास्त्र छोडेर बाइबलको अनुयायी हुन्छ। होइन भने तिमीहरू काल्पनिक कथा प्रचार गर्न बन्द गर। तिमीहरूमा क्षमता छैन भने अरूलाई दिग्ध भ्रमित पार्ने काम चाहिँ बन्द गर। किनकि बुद्ध पुरुष सधैँ सत्यको खोजीमा छ र सत्य प्राप्त गरेको छ बुद्ध पुरुष, त्यही भएर बोल्छ बुद्ध पुरुष, काल्पनिक कथामा जाँदैन। तिमीहरूको जिससको इतिहासदेखि लिएर सबै कुरा खोल्न सक्छ बुद्ध पुरुष। तैपनि अहिलेसम्म जिससलाई मैले गलत भन्दैन, जिसस आफ्नो काममा सही छन्, तर तिमीहरूको विश्लेषण, तिमीहरूको बुझाइ 100% गलत छ, 100% गलत छ। त्यसको विरोध बुद्ध पुरुष गर्छ। जिससको बुद्ध पुरुषले कहिले विरोध गर्दैन, किनकि जिससमा जति ज्ञान थियो उहाँले राम्रो तरिकाले ज्ञान प्रदान गर्नुभएको छ। त्यहाँ बुझ्न नसक्नु तिमीहरूको कमजोरी हो। किनकि जिससले त्यही भएर कैयौँ व्यक्तिलाई सोधेछन् उनीहरूको भरम के छ, मेरो बारेमा विश्लेषण के छ भन्दा तपाईँ के भन्छ, तपाईँ ख्रिस्ट हो भन्छ। ख्रिस्टको मतलब परमेश्वरको पुत्र, किनकि परमेश्वरको पुत्र मतलब त्यहाँनिर उनको बाउ पत्ता लागेको छैन। किन जसको बाउ पत्ता लागेको छैन त्यसलाई परमेश्वरको पुत्र बनियो, किनकि बनाउने त परमपिता परमात्मै हो। त्यहाँ सेक्स त अर्कोसँग भएको छ नि, मारियामको बिचरा थाहा छैन, त्यो बन्द कोठामा भएको थियो, जवानी पोखिएको थियो, अन्त बन्द कोठामा भएको थियो, थाहा थिएन बिचरा। थाहा नभएपछि के गर्नु, यो सिस्टममा परमेश्वरको पुत्रै त भन्नु पर्यो, अरू त के भन्न सक्छु। झोले हो। अझै एकचोटि अझै चुनौती दिन्छ बुद्ध पुरुष र सुझाव पनि दिन्छ। सनातन शब्द कुनै 25 डिसेम्बरमा जन्मेको भनेर तिमीहरू काल्पनिक कथा सुनाउने, जेसुसलाई जोड्न जरुरी छैन। र तिम्रो जेसुको येसु हो कि खेसु हो उसको श्राद्ध हामीलाई गर्न जरुरी छैन। त्यसको त अन्त्येष्टि पनि भएको छैन। जसको अन्त्येष्टि हुँदैन त्यसको श्राद्ध हुँदैन, जसको दफन हुन्छ त्यसको श्राद्ध हुँदैन। किनकि हामी श्राद्ध उसलाई गर्छौँ जसको जीवात्मालाई शान्ति मिलोस् भनेर गर्ने चलन हाम्रो समाजमा छ। भले त्यो जेसँग सम्बन्धित होस्, समाजमा भएको परम्परा मैले भनेको छु, त्यसलाई तोड्न सकिन्छ, तर वेदमा त्यो छ छैन। छोड, अहिले तिमीहरूको सिस्टम अनुसार हाम्रो समाजमा चलेको श्राद्धै उसको हुन्छ जसको अन्त्येष्टि गरिन्छ। जसको अन्त्येष्टि गरिँदैन त्यसको श्राद्ध हुँदैन। न तिमीहरू इसाई कसैको अन्त्येष्टि हुँदैन, न तिमीहरूको कसैको पनि श्राद्ध हुनै सक्दैन। श्राद्ध हुनलाई अन्त्येष्टि हुन जरुरी छ। तिमीहरूको अन्त्येष्टि हुँदैन, तिमीहरूको दफन हुन्छ। किनकि तिमीहरू दफनको सत्यता के हो भन्ने कुरा ज्ञानै छैन। मनुष्य शरीर, तिम्रो शरीर माटोबाट बनाएको हुन्छ नि, तिम्रो शरीरमा आएको तरल पदार्थ पानीको मात्रा 80% हुन्छ। तिम्रो उसले चाहिँ धरतीको माटो ल्याएर बनाएको भनेको छैन मनुष्य आदमलाई। त्यसमा त्यो माटो पञ्चतत्त्वमा माटो मात्रै पर्छ भने पानी कहाँबाट आएर 75% पानी मनुष्यको शरीरमा हुन्छ भन्ने कुरा अहिलेको विज्ञानले नै भनेको छ, मेरो वेदले भनेको छ, मेरो पुराणहरूले पनि भनेको छ, मेरो उपनिषदले भनेको छ, मेरो स्मृति ग्रन्थले मनुष्यको शरीरमा 65 देखि 60 75% पानी हुन्छ, त्यसमा 10% पानी कम हुने भने मान्छे मर्छ मर्छ भने तिम्रो जम्मा त्यो कति पर्सेन्ट माटो छ? 1%। त्यो 1% माटोको औकात तिमीहरू भन्छौ। मान्छे जन्मिँदा पनि 2.5 किलो हुन्छ, जलाउँदा पनि 2.5 किलो नै हुन्छ, बुझ्यौ? जन्मिँदाको जो शरीरको ओजन छ नि, लास्टमा हाम्रो अस्थि हामी जो अस्थि छ नि त्यो पनि 2.5 किलो, जति किलोको जन्मेको थियो त्यति किलो नै हुन्छ। तिमीहरूको त्यो सिद्धान्त, तिमीहरूको शास्त्रले ज्ञान कहिले दिन सक्छ? दिनै सक्दैन। पुरेसी कहाँ जान्छ भन्ने कुरा तिमीहरूलाई काल्पनिक कथामा स्वर्ग र नरकको, स्वर्गको लालच दियो, नरकको भय दियो, सत्यता कहिले पनि जान्न सक्दैन। इसाईहरूले कहिले सत्यता जान्न सक्दैन, किनकि उनीहरूको काल्पनिक कथामा जो कथामा रमेको छ त्यसले सत्य कहिले पनि ग्रहण गर्न सक्दैन। इसाईको यही हो। र अहिले पनि मसँग 73वटा बुक भएको बाइबल मेरो हातमा छ। अहिले पनि कसैलाई प्रमाण चाहियो म उपलब्ध गराइन सक्छु। खुला चुनौती 73वटा बाइबल जसलाई बाल्के बुद्धले हिन्दीमा अनुवाद गर्नुभएको छ, हिन्दीमा छ, मसँग नेपाली छैन। र तिमीहरूले भने 66 बुक म यहीँ फेल गरिदिन्छु। खुला चुनौती विश्वको नै, नेपालका कुनै पनि इसाईलाई। मसँग 73वटा बुक भएको बाइबल छ, अहिले पनि मेरो हातमै छ। छैन भन्ने कोही माइकालाल इसाई दलाल जन्मेको छ, कोही एक आमाको पुत्र जन्मेको छैन आओस्, ए सरी एक बाउको पुत्र जन्मेको छैन आओस्, 73वटा बुक भएको बाइबल हामीहरूको होइन भनेर प्रमाणित गर्ने कोही इसाई जन्मेको छ आओस्, म बाइबलबाटै प्रमाणित दिन्छु, म पुरा एड्रेससँगै दिन्छु, मसँग बाइबल किताबै छ। बुद्ध पुरुषको खुला चुनौती। ओ चेतबहादुर ओली, अर्जुन विश्व, यो अर्का श्रेष्ठहरू, थापाहरूदेखि लिएर के के मगरहरू छन्, यिनीहरू झोलेहरू जो नेपाली क्रिस्चियन ग्रुप समूहका, तिमीहरूलाई खुला चुनौती। र यो भिडियो देख्ने सम्पूर्णलाई उनीहरूलाई यो पुऱ्याइदिनु। मसँग 73वटा बुक भएको बाइबल अहिले पनि मेरो हातमै छ, यहीँ छ।
प्रमाण चाहियो, उपलब्ध गराउँछ। र कुनै माइकेलाल जन्मेको छ, एउटा बाउको सन्तान हो भने तिम्रो आमा बेसिया हो भने त म केही भन्दैन, मारियम जस्तै बेसिया हो भने त केही भन्दैन। एउटा बाउको सन्तान भने यो प्रमाणित गरेर देखा, 73वटा बुक भएको बाइबलै छैन भनेर भन्छ भने कसैले बुद्ध पुरुष चुनौती दिन्छ, प्रमाणित गरिदिन्छ बुद्ध पुरुष। यसरी नेपालका झोले इसाईलाई कुनै पनि प्रश्न भए प्रश्न गर्न सक्छ। आजको लागि यति नै, फेरि भोलि अर्को भिडियो ल्याएर आउनेछु। तबसम्मलाई दिनुहोस् अनुमति। नमस्कार।